अब सहकारीमा यति धेरै मानिसहरू मुछेका छन्, अरू पनि त मान्छे मुछेका छन्, रवि लामिछाने मात्रै त होइन।
त्यही त, यो बडो विचित्रको हो। नेपाली कांग्रेसकै के भन्छ धनराज गुरुङ मुसिनु भएको छ, त्यसै गरी एमालेका ऋषिकेश पोखरेलको परिवार मुसिनु भएको छ, उहाँलाई चाहिँ छानबिन भएन, मुद्दा नचल्ने भनियो। त्यसै गरी लीला बल्लभ अधिकारी केही समय अगाडि मानव तस्करीको आरोपमा मान्छेलाई रङ्गे हात लिएर जाँदै गर्दाखेरि जापानबाट डिपोर्ट भइनुभयो, उहाँलाई मुद्दा नचलाउने निर्णय भयो। तर रवि लामिछाने प्रत्यक्ष संलग्नता छैन, उनी प्रत्यक्ष संलग्न देखिएन भनेर संसदीय छानबिन समितिको निष्कर्ष निकाल्यो। त्यो हुँदाहुँदै पनि उनीमाथि चाहिँ फेरि निरन्तर रूपले उनी नै सहकारी ठग हुन्, नेपालमा भएका सबै सहकारी यिनले नै डुबा हो भन्ने ढङ्गबाट विश्लेषण भइरहन्छ। यो अलिकति पूर्वाग्रही भयो जस्तो देखिन्छ कि देखिन्न सर हजुरहरू जस्ता विश्लेषकको नजरमा?
होइन, अब पत्र पत्रिकामा आएको अनुसार यो मत पनि मान्छेले जाहेर गरेको पाइन्छ होइन, एउटालाई मात्रै होइन अरूलाई पनि, एउटालाई मात्रै माथि अन्याय गर्ने, अरूलाई छोड्ने कुरो पनि गर्नु हुँदैन भनेर पनि अहिले बजारमा त्यो कुरो सुनिराखेका छ, आइरहेका छन्।
हजुर।
जनता पनि डर्न बुल्नमा छन् क्या, डर्न बुल्न वास्तवमा के चाहिँ हो त, राष्ट्रिय मुद्दा चाहिँ के चाहिँ हो त, के चाहिँ हुनु होइन, अनि के त के मुद्दा हुनुपर्थ्यो क्या यसरी?
के हो त्यही त, के चाहिँ राष्ट्रिय मुद्दा हो, देशलाई चाहिएको के हो, रवि लामिछाने हो कि अरू कुनै चिज चाहिएको हो कि?
अब नेपालको भू राजनीतिलाई प्रभाव पार्ने खालका बिआरआईका विषय अनि अर्को मेलिम च्यालेन्ज कर्पोरेसनका विषयहरू चाहिँ महत्त्व हुनुपर्ने हो कि अब के अरे रवि लामिछानेको मुद्दाको केस, सहकारीको केस चाहिँ प्रमुख हुनुपर्ने हो? वास्तवमा यो चाहिँ राज्यले पनि छुट्याउनु पर्ने स्थिति हो जस्तो मलाई लाग्दछ क्या।
हजुर।
तर अहिले चाहिँ के छ भने जस्तो रवि लामिछानेकै उदयपछि जसरी युवाहरूको एउटा वैकल्पिक शक्ति जस्तो देखियो नि, अब उनी पनि जस्तो आशा जाग्यो होइन, दोषी पनि नउम्कियोस्, निर्दोष पनि लाइफले पनि कारबाहीमा पर नपरोस् होइन।
वैकल्पिक शक्तिपछि आशा पनि जाग्यो भनौँ न उनी आएपछि।
100वटा के भनेदेखि के दोषीहरू छुटेर पनि यदि एउटा निर्दोष चाहिँ ल्याइ चाहिँ कारबाही भयो भने त्यसलाई अन्यायपूर्ण मानिन्छ क्या। यस्तो घटना पनि नहोस् भन्नेमा चाहिँ हामी पब्लिकली, हामी विश्लेषकहरू हामी सचेत हुन्छौँ। सहकारीको मुद्दा चाहिँ उठ्नै पर्थ्यो क्या, चाहे दोषी को को हुन्, अझ छानबिन हुनुपर्छ होला होइन, किन जनताको के अरे बचत चाहिँ बढी अपचलन भएको छ कि, अपचलन भएको छ।
हजुर, अपचलन भएको छ होइन। केही दिन अगाडि रवि लामिछानेलाई चितवनबाट रातको 12 बजे, अब 9 बजेसम्म बयान गराएर रातको 12 बजे जबरजस्ती उठाएर, जबकि उनको स्वास्थ्य अवस्था ठिक थिएन, उनी बिरामी अवस्थामा रहँदा रहँदै पनि स्वास्थ्य चेक जाँच पनि नगरिकन, औषधि समेत खान नदिएर, परिवारलाई समेत जानकारी नगरिकन जबरजस्ती गाडीमा भ्यानमा कोचेर एकदम अमानवीय व्यवहार गर्यो भन्ने ढङ्गबाट पनि विश्लेषण भइरहेको छ। त्यो हुनाले अहिलेको सरकार चाहिँ अलिकति अमानवीय उतिर गयो, तानाशाहतिर कि तानाशाह बन्यो भन्नेतिरबाट विश्लेषण भइरहेको छ सर। के त्यो देखिएको छ? तपाईँहरू जस्ता स्वतन्त्र विश्लेषकहरूले त्यो देख्नुहुन्छ अहिलेको सरकार अलिकति तानाशाह भयो भन्ने जस्तो लाग्छ सर हजुरलाई?
प्रहरीले बढी गरो भनेर पनि कुरो आउँछ, तर वास्तवमा प्रहरीले आफैले त गरे होइन यो कुरो होइन, प्रहरीले आफैले गरेको कुरो त होइन, यो अनुसन्धानको आधारमा उनीहरूले कहाँ कहाँ के के हुन्छ त्यो अनुसारले गरेका हुन्छन्।
हजुर, गरे हुँदैन।
अब दोस्रो कुरो के छ भनेदेखि एउटै मान्छेको बिचमा यसरी लाग्नुपर्ने चाहिँ हो कि होइन भन्ने पनि जनमत चाहिँ बन्न सक्छ क्या। अब कहिले यता लगेको छ, कहिले ऊ पनि गृहमन्त्री भइसकेका मान्छे हुन् होइन, उपमन्त्री भइसकेको मान्छे हुन्, होइन, भइसकेको मान्छे हुन्।
उपप्रधान तथा गृहमन्त्री भइसकेको, देशको चौथो राजनीतिक दल।
त्यस कारण उनीहरूलाई पनि सँग पनि गर्नुपर्ने व्यवहार कस्तो होला भनेर अब कुरोहरू उठ्दैछन् क्या होइन।
हजुर
जनमत किन प्रजातान्त्रिक सरकारले चाहिँ प्रजातान्त्रिक व्यवहार देखायो कि देखाएन भनेर होइन, प्रजातान्त्रिक सरकारले प्रजातान्त्रिक व्यवहार देखायो कि देखाएन भनेर मूल्याङ्कन गर्ने कसी त यस्तै घटनाहरू हुन् नि।
हजुर
यो अहिले मैले रवि लामिछाने विषयमा बोलिरहनु पर्ने अवस्था होइन कि अहिलेको बोल्नुपर्ने अवस्था भनेको सत्यमिलो आएको विषयमा, बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोगलाई गठनको प्रक्रियाका विषयमा होइन, अनि यो बिआरआई र एमसिसीको विषयमा, हुँदाहुँदै रसिया युक्रेन वार र अस्ति सिरियाको घटनाहरूले पनि नेपाललाई पार्न सक्ने प्रभावका विषयमा जनतामा एउटा भ्रम रहिरहन्छ, देश चाहिँ डुबाउने भयो भनेर जनतालाई एउटा गलतफहमी भयो भने त्यसलाई त घाटा त सरकारलाई हुन्छ।
हजुर
त्यस कारण यस्ता कुरोलाई चाहिँ अलिक बहस अलिकति चलाएर राष्ट्रिय समितिका हरेक आधारहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्दछ।
सरकारलाई हुन्छ।
कांग्रेस जस्तो राष्ट्रिय पार्टी, प्रजातान्त्रिक पार्टीले लोन र के अरे एउटा चिन जस्तो नजिकको छिमेकीसँग के अरे आर्थिक प्याकेजमा कुरो गर्दा अनुदानको मात्रै लोन होइन भनेर त्यस्तो शब्द निकाल्नु नै एउटा इम्याचुरिटी, डिप्लोमेटिक इम्याचुरिटी देखिन्छ क्या। लोन त विश्व ब्याङ्कसँग लिएकै छ, भोलि पनि लिनुपर्ने हुन्छ।
हजुर
लोन भनेको कुरो नलिकन विकास पुँजी आउँदैन पनि। सरकारले सरकारका निकायहरूले चाहिँ होइन, यी तपाईँले भने जस्तो नयाँ द्वन्द्वको सम्भावना नेपालमा होइन, यी घटनाले कसरी ल्याउन सक्ला भनेर सजग चाहिँ हुनुपर्थ्यो क्या, हुनुपर्छ क्या।
हजुर
त्यतातिर पटक्कै ध्यान दिएको देख्नु। म त माओवादी द्वन्द्वकालमा पनि अब अनुसन्धान गरेर द्वन्द्व समाधानमा लागेको मान्छे भएको हुनाले अलि पनि भविष्यमा हुन सक्ने सम्भावित छ खालको द्वन्द्वहरू छन् नेपालमा क्या।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु र मेरो साथमा आज विशेष अतिथि हुनुहुन्छ। उहाँसँग आज हामी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। रवि लामिछाने, बीआरआई लगायतका विविध पाटोहरूमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति लेखक तथा द्वन्द्व विश्लेषक केशव चौलागाई सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केशव सर, यति बेला नेपाल विशेष गरी राजनीति एकदम चलायमान तरङ्गित बनिराखेको अवस्था छ। रवि लामिछानेको मुद्दालाई लिएर पनि जनताहरू बडो विचित्र भाव देखाइराख्नु भएको छ होइन। हरेक दिन जस्तो रवि लामिछानेको बयान भइराखेका छन्, कहिले बयान सिद्धिँदैन। त्यो हुनाले यो घटनालाई लिएर नेपाली राजनीति एकदम तरङ्गित बनिराखेको छ। कसरी हेरिराख्नु भएको छ तपाईँ एकजना लेखक विश्लेषक भएको नाताले चाहिँ सर?
अब रवि लामिछानेजीको हिसाबले गर्दा अब यो सहकारीको प्रकरण छ होइन।
हजुर
अब म चाहिँ पहिले पनि आफै मजदुर सहकारी संस्था 2048मा निर्माण गरेर सहकारी मार्फत चाहिँ गरिब दुखीहरूलाई मजदुरहरूलाई के अरे लाभान्वित गराउने हिसाबले मैले पनि सोचेर 48 सालमा सुरु गरेको थिएँ पहिलोचोटि।
हजुर
आज पनि मलाई लाग्छ मजदुर सहकारी संस्था छैन नेपालमा।
हजुर।
अब हामीले चाहिँ एकदम गरिब निभुकाहरूलाई कसरी यसबाट सानो सानो बचत सङ्कलन गरेर उनीहरूलाई हित गर्न सकिन्छ भनेर हामीले लाग्यौँ, लगानी गर्न सकिन्छ भन्न सकिन्छ।
उनीहरूको लागि लगानी कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर गर्नुभयो तपाईँले।
त पछिल्लोचोटि त्यसपछि जति सहकारी आए प्राय सहकारीको नियमलाई उल्लङ्घन गरेर नै कारोबार गरेको पाइएको हुनाले म पछि सहकारीमा त्यसपछि अर्कोमा लाग्दा पनि लागिनँ।
हजुर
त्यसैले अहिले पनि रवि लामिछानेको मुद्दा भनेको सहकारीको मुद्दा होइन, जनताको के अरे बचतको होइन सदुपयोग दुरुपयोगको विषयको मुद्दा भएको हुनाले र त्यसको हामीले पत्र पत्रिकामा पढेको आधारले मात्रै कमेन्ट गर्दाखेरि धेरै गल्ती पनि हुन सक्लान् भन्ने एउटा पक्ष छ।
हजुर हजुर हजुर।
अब दोस्रो पक्ष के छ भने अब सहकारीमा यति धेरै मानिसहरू मुछेका छन्, अरू पनि त मान्छे मुछेका छन्, रवि लामिछाने मात्रै त होइन।
त्यही त, यो बडो विचित्रको हो। नेपाली कांग्रेसकै के भन्छ धनराज गुरुङ मुसिनु भएको छ, त्यसै गरी एमालेका ऋषिकेश पोखरेलको परिवार मुसिनु भएको छ, उहाँहरूलाई चाहिँ छानबिन भएन, मुद्दा नचल्ने भनियो। त्यसै गरी लीला बल्लभ अधिकारी केही समय अगाडि मानव तस्करीको आरोपमा मान्छेलाई रङ्गे हात लिएर जाँदै गर्दाखेरि जापानबाट डिपोर्ट भइनुभयो, उहाँलाई मुद्दा नचलाउने निर्णय भयो। तर रवि लामिछाने प्रत्यक्ष संलग्नता छैन, उनी प्रत्यक्ष संलग्न देखिएन भनेर संसदीय छानबिन समितिको निष्कर्ष निकाल्यो। त्यो हुँदाहुँदै पनि उनीमाथि चाहिँ फेरि निरन्तर रूपले उनी नै सहकारी ठग हुन्, नेपालमा भएका सबै सहकारी यिनले नै डुबा हो भन्ने ढङ्गबाट विश्लेषण भइरहन्छ। यो अलिकति पूर्वाग्रही भयो जस्तो देखिन्छ कि देखिन्न सर हजुरहरू जस्ता विश्लेषकको नजरमा?
होइन। अब पत्र पत्रिकामा आएको अनुसार यो मत पनि मान्छेले जाहेर गरेको पाइन्छ होइन, एउटालाई मात्रै होइन अरूलाई पनि, एउटालाई मात्रै माथि अन्याय गर्ने अरूलाई छोड्ने कुरो पनि गर्नु हुँदैन भनेर पनि अहिले बजारमा त्यो कुरो सुनिराखेका छ, आइरहेका छन्।
हजुर हजुर
र अहिले पछिल्लोचोटि राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ जस्तो अब रवि लामिछानेजीको मुद्दा चलिराखेकै बेलामा यसले एउटा प्रमुख समाचार बनिरहेको बेलामा अब प्रधानमन्त्रीजीको काम गर्ने चीन भ्रमण भयो, बिआरआईमा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने हिसाबले, अनुदानमा गर्ने कि नगर्ने, अब त्यो ठुलो जसरी एमसिसीको बेलामा चर्चा थियो त्यस्तै ठुलो चर्चा चाहिँ के भनेदेखि यो प्रधानमन्त्रीजीको अहिले चाहिँ चीन भ्रमणलाई लिएर भयो।
हजुर हजुर।
अब यो यसरी एउटा घटनाले अर्को घटनालाई सन्तुलन गर्ने छोप्ने हिसाबले पनि पो आउँछन् कि भन्ने हामीलाई चाहिँ
रविको घटनाले गर्दा जनताहरू उग्र भए, तातिए भन्ने हिसाबले अर्को केसले पनि त्यसलाई सेलाउने वातावरण बनाउने अवस्था रह्यो होइन, अथवा अरू कुनै राजनीतिक घटनाक्रमलाई पनि लिएर।
होइन, त्यो पनि त्यसरी पनि जाला कि भन्ने अरू राजनीति पनि घटनामा जाला कि। जस्तो यही बिचमा अब अमेरिका उपविदेश मन्त्री आउनुभयो, के अरे डोनाल्ड लु आउनुभयो होइन, लु आउनुभयो।
हजुर
अब किनभने अब एमसिसीको विषयमा अब नेपालले अब चाइनासँगको बिआरएमा हस्ताक्षर गरेपछि एमसिसी चाहिँ परियोजना चाहिँ छायामा पर्ने हो कि के हो भनेर विभिन्न प्रश्नहरू लिएर होला उहाँ लु पनि को पनि नेपाल काठमाडौँ भ्रमणले चर्चा पायो क्या।
हजुर।
तर यो चर्चा सँगसँगै फेरि पनि अब यो चर्चा सेलायो, फेरि रवि लामिछानेजीकै चर्चा आउँदाखेरि चाहिँ जनता पनि रणबुल्लमा छन् क्या। रणबुल्ल वास्तवमा के चाहिँ हो त, राष्ट्रिय मुद्दा चाहिँ के चाहिँ हो त, के चाहिँ हुनु होइन, अनि के त के मुद्दा हुनुपर्थ्यो क्या।
के हो त्यही त, के चाहिँ राष्ट्रिय मुद्दा हो, देशलाई चाहिएको के हो, रवि लामिछाने हो कि अरू कुनै चिज चाहिएको हो कि?
यसरी अब नेपालको भू राजनीतिलाई प्रभाव पार्ने खालका बिआरआईका विषय अनि अर्को मेलिम च्यालेन्ज कर्पोरेसनका विषयहरू चाहिँ महत्त्व हुनुपर्ने हो कि अब के अरे रवि लामिछानेको मुद्दाको केस, सहकारीको केस चाहिँ प्रमुख हुनुपर्ने हो। वास्तवमा यो चाहिँ राज्यले पनि छुट्याउनु पर्ने स्थिति हो जस्तो मलाई लाग्दछ क्या।
हजुर।
तर अहिले चाहिँ के छ भने जस्तो रवि लामिछानेकै उदयपछि जसरी युवाहरूको एउटा वैकल्पिक शक्ति जस्तो देखियो नि, अब उनी पनि जस्तो आशा जागो होइन, यो हिसाबले हेर्दाखेरि चाहिँ यो मुद्दा पनि रवि लामिछानेमाथि यदि अन्याय भयो भने पनि यो मुद्दा पनि सेलाइहाल्ला जस्तो लाग्दैन, किन युवाहरू त्यो हिजोको जमातहरू यो विषयलाई उठाउँछन् भन्ने हामीलाई लाग्दछ।
वैकल्पिक शक्तिपछि आशा पनि जाग्यो भनौँ न उनी आएपछि।
हजुर,
अब आयो के छ, हामी न्यायाधीश त होइनौँ, हामी अनुसन्धानकर्ता पनि होइनौँ, त मुद्दाको प्रकृति के हो हामीले डिटेल पत्र पत्रिकामा र कहिलेकाहीँ अन्तर्वार्तामा अर्काले दिएका अन्तर्वार्तामा सुनेर मात्रै निर्णयमा हामी पुग्न पनि हामीलाई गलत हुनसक्छ।
होइन, हजुर,
तर के छ भने देशमा कुनै पनि घटनाहरू गलत नहोस् भन्नेमा हामी सजग हुनैपर्छ।
अँ
दोषी पनि नउम्कियोस्, निर्दोष पनि लाइफले पनि कारबाहीमा पर नपरोस् होइन।
अँ
100वटा के भनेदेखि के दोषीहरू छुटेर पनि यदि एउटा निर्दोष चाहिँ ल्याए चाहिँ कारबाही भयो भने त्यसलाई अन्यायपूर्ण मानिन्छ क्या।
अँ
यस्तो घटना पनि नहोस् भन्नेमा चाहिँ हामी पब्लिकली हामी विश्लेषकहरू हामी सचेत हुन्छौँ। सँगसँगै राजनीतिक विश्लेषण गर्दाखेरि चाहिँ देशमा जुन कुरोले महत्त्व पाउनु पर्थ्यो होइन, भू राजनीतिक महत्त्वका राजनीतिक निर्णयहरू, भू राजनीतिक महत्त्वका तपाईँको आर्थिक निर्णयहरू, राष्ट्रिय राजनीतिमा जस्तो अब अहिलेको नयाँ सरकार आएको संविधान संशोधन गर्छु भनेर आएको हो नि नेपाली कांग्रेस एमाले।
अँ हो हो,
अब संविधान संशोधन त दुई दल मिलेर मात्रै गर्न नसक्ने रहेछन्, सबैलाई मिलाएर गर्नुपर्ने स्थिति हुन्छ।
गर्न नसकिने अवस्था रहेन। हजुर,
त्यसको लागि पनि पर्ने प्रभावहरूलाई कसरी विश्लेषण गरेका छ भनेर विश्लेषण गरेका छ भन्ने कुरोमा पनि एउटा हाम्रो अहिलेको जनमत टिकेको छ क्या। अब संविधान संशोधन नगरी पनि अब एकल राम्रो बहुमतको सरकार बन्ने सम्भावना छैन।
छैन।
संविधान संशोधन गरौँ भने अब रवि लामिछाने जस्ताको पनि भोलि सहयोग नलिने भएको छैन सरकारलाई होइन, यस्तो बहुमत त छैन।
अँ किनभने स्पष्ट रूपले कोही पनि बहुमतमा छैन, दुई तिहाई पुग्ने अवस्था छैन।
अनि यस्तो बेलामा चाहिँ यसलाई कसरी अहिलेको राजनीतिक शक्तिले होइन विश्लेषण के अरे सन्तुलनमा ल्याउला भनेर हामीले पनि सोचिरहेका छौँ। यस विषयमा लेखेका त छैनौँ हामीले, जनमत त अब तपाईँले तयार गर्नुहुन्छ होइन, सोसियल मिडियाहरूले, युट्युब साथीहरूले अब जनमत तयार गर्नुहुन्छ।
हजुर, अँ
त्यस कारण यसलाई एउटा प्याकेजमा पनि हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हजुर,
र के छ भनेदेखि यो अहिलेको यो भएको सहकारीको मुद्दा चाहिँ उठ्नै पर्थ्यो कि, चाहे दोषी को को हुन् अझ छानबिन हुनुपर्छ होला होइन, किन जनताको के अरे बचत चाहिँ बढी अपचलन भएको छ कि, अपचलन भएको छ।
हजुर, अपचलन भएको छ होइन?
त्यसैले एकातिर जनताको बचत अपचलन भएको छ, दोस्रो कुरो के भनेदेखि यो क्षेत्रीय राजनीतिलाई र हाम्रो आर्थिक स्थितिलाई सुधार्नको लागि ठुला ठुला निर्णय, साहसिक निर्णय गर्नुपर्ने स्थिति छ होइन।
अँ
सरकार चाहिँ अल्पमतको सरकारै जस्तो भनौँ न, दुईवटा ठुला दल मिलेर बनाए पनि के भनेदेखि बहुमतको सरकार त होइन, यो एउटै एकदलीय बहुमतको सरकार त होइन।
होइन। हजुर,
यस्तो राजनीतिक अस्थिरताको बिचमा हामीले कसरी अगाडि बढ्नुपर्छ होला राष्ट्रिय समितिको हिसाबले भनेर चाहिँ हामीले सोच्नु पर्दछ।
जस्तो कि अहिलेको सरकार तानाशाह भयो भन्ने ढङ्गबाट पनि विश्लेषण भइरहन्छ। जस्तो कि उसको सरकारको विपक्षमा जसले बोल्छ उनलाई सिध्याइहाल्ने, पेलपाल पारिहाल्ने किसिमबाट सरकार लाग्यो भन्ने विश्लेषण पनि हुन्छ। जस्तो कि केही दिन अगाडि रवि लामिछानेलाई चितवनबाट रातको 12 बजे, अब 9 बजेसम्म बयान गराएर रातको 12 बजे जबरजस्ती उठाएर, जबकि उनको स्वास्थ्य अवस्था ठिक थिएन, उनी बिरामी अवस्थामा रहँदा रहँदै पनि स्वास्थ्य चेक जाँच पनि नगरिकन, औषधि समेत खान नदिएर, परिवारलाई समेत जानकारी नगरिकन जबरजस्ती गाडीमा भ्यानमा कोचेर एकदम अमानवीय व्यवहार गर्यो भन्ने ढङ्गबाट पनि विश्लेषण भइरहेको छ। त्यो हुनाले अहिलेको सरकार चाहिँ अलिकति अमानवीय उतिर गयो, तानाशाहतिर कि तानाशाह बन्यो भन्नेतिरबाट विश्लेषण भइरहेको छ। सर, के त्यो देखिएको छ? तपाईँहरू जस्ता स्वतन्त्र विश्लेषकहरूले त्यो देख्नुहुन्छ, अहिलेको सरकार अलिकति तानाशाह भयो भन्ने जस्तो लाग्छ सर हजुरलाई? के लाग्छ यसमा?
अब होइन, हामीले हेर्दाखेरि चाहिँ उ भनिहाल्यो नि, अब कहिलेकाहीँ प्रहरीले बढी गरो भनेर पनि कुरो आउँछ, तर वास्तवमा प्रहरीले आफैले त गरे होइन यो कुरो होइन, प्रहरीले आफैले गरेको कुरो त होइन यो, अनुसन्धानको आधारमा उनीहरूले कहाँ कहाँ के के हुन्छ त्यो अनुसारले गरेका हुन्छन्।
हजुर, गरे हुँदैन।
अब दोस्रो कुरो के छ भनेदेखि एउटै मान्छेको बिचमा यसरी लाग्नुपर्ने चाहिँ हो कि होइन भन्ने पनि जनमत चाहिँ बन्न सक्छ क्या।
अँ अँ
अब कहिले यता लगेको छ, कहिले ऊ पनि गृहमन्त्री भइसकेका मान्छे हुन् होइन, उपमन्त्री भइसकेको मान्छे हुन्, होइन भइसकेको मान्छे हुन्।
उपप्रधान तथा गृहमन्त्री भइसकेको, देशको चौथो राजनीतिक दल।
त्यस कारण उनीहरूलाई पनि सँग पनि गर्नुपर्ने व्यवहार कस्तो होला भनेर अब कुरोहरू उठ्दैछन् क्या होइन।
हजुर
जनमत किन प्रजातान्त्रिक सरकारले चाहिँ प्रजातान्त्रिक व्यवहार देखायो कि देखाएन भनेर होइन, प्रजातान्त्रिक सरकारले प्रजातान्त्रिक व्यवहार देखायो कि देखाएन भनेर मूल्याङ्कन गर्ने कसी त यस्तै घटनाहरू हुन् नि, यस्तै घटनाहरू हुन्।
हजुर, अँ
त्यसमा पनि सरकार पनि सजग हुनुपर्छ जस्तो लाग्छ हामीलाई, मलाई पनि।
हजुर,
के भनेदेखि यसमा चाहिँ के भने के अरे कारबाही नगरी पनि हुँदैन भने कारबाही गर्नु पऱ्यो, तर त्यसको पनि एउटा प्रक्रियाहरू होइन, प्रजातान्त्रिक निर्णय सामान्यहरू
अँ प्रक्रिया हुन्छ। यदि कैदीको पनि त सामान्य मानवाधिकारको त पालना गराउनु पर्यो नि, उनको स्वास्थ्यको, उनको मनोविज्ञानको होइन, त्यो सबै कुरा उसको इज्जतको पनि ख्याल गरिदिनु पर्ने हुन्छ।
विज्ञानको।
तर त्यो ढङ्गबाट त अहिलेको सरकार गए जस्तो देखिएन नि।
अनि त्यो यसो छ, यो त्यही त अब यो तपाईँले नै भन्नुभयो, तपाईँलाई लाग्नु पनि त एउटा जनतालाई लागेकै विषय हो नि त एउटा होइन, तपाईँहरूलाई पनि यो कुरो फिलिङ हुनुको भन्दा अरूलाई पनि फिलिङ भएको होला यस्तो कुरो।
हजुर
अब यस्तो कुरो फिलिङ हुँदै गयो भने चाहिँ के छ भने सरकारको एउटा प्रजातान्त्रिक चरित्रमा पनि प्रश्न चिन्ह लाग्न सक्छ।
हजुर,
त्यही कारण त्यसमा त सरकारले ध्यान दिनै पर्ने हुन्छ।
र त्यसरी एकतर्फी गर्दाखेरि के छ भने अलिकति पूर्वाग्रह राखेको हो कि भन्ने पनि देखिन सक्छ।
हजुर।
अब होइन, अपराध गरेको भने त्यसलाई त्यो अनुसारले छानबिन, त्यही स्तरको छानबिन, त्यही अवस्थाको दण्ड गर्नु पर्यो। तर दण्ड दिँदाखेरि पनि के अरे पक्षपात गरेको जस्तो देखाउनु त भएन।
हजुर।
त्यो पक्षपात गरेको नदेखाउनुको लागि चाहिँ सरकारले त्यस्तो खालको समाजमा त्यो
त्यही त, आफ्नाहरूलाई छोड्ने र रवि लामिछाने जस्ता अथवा अरू कुनै विपक्षी दलका व्यक्तिहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ समातेर अलि बढी धरपकड गर्ने गरेको जस्तो सरकारको त्यो विश्वास त देखियो भन्ने खालको जनताको आक्रोश रह्यो अहिलेको अवस्थामा।
छ। हजुर, किन अब अहिलेको समयमा जस्तो हामी चाहिँ जस्तो अहिले नेपालमा भनौँ न, सङ्क्रमणकालीन न्यायको गठनको लागि जुन अभ्यासको लागि उ गरिँदैछ, सत्यनारायण आयोग तथा बेपत्ता पारिएका छानबिन आयोग गठन गर्ने प्रक्रिया सुरु भएको छ।
हजुर।
अब यो द्वन्द्वकालीन घटनाहरू यति पीडित छन्, त्यसलाई चाहिँ अहिले प्राथमिकताको साथ त्यसलाई समाधान गर्नुपर्ने हो भन्ने जस्तो हामीले चाहिँ त्यसलाई प्राथमिकता दिन्छौँ क्या। अब यस्ता मुद्दाका कुरोलाई चाहिँ सरकारले प्राथमिकता दिने हो कि होइन सल्झाउनु पर्ने कुरोहरू जस्तो यो सत्यनारायण आयोगको विषयलाई अब यसलाई पीडितहरूलाई पनि न्याय दिँदै परिपूरणका कुरो जे जे व्यवस्था हुन्छ त्यो गरेर यो पुराना घटना पनि सल्टाउनु पर्ने चाहिँ राष्ट्रिय जनमत बन्नुपर्ने हो क्या।
हजुर।
अब राष्ट्रिय जनमत अहिले बनाउन सकिरहेको देखिएको छैन यसमा, यो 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 अहिले सङ्क्रमणकालीन न्यायको उसमा पनि।
हजुर।
त्यस्तै अब यो बिआरआई र के भने एमसिसीको विषयमा पनि राष्ट्रिय जनमत बाँडिएको बेला छ, यसलाई चाहिँ यसलाई राष्ट्रिय जनमत बनाउनको लागि पनि सरकारको ध्यान त्यता र सरकार र जनताको पनि ध्यान त्यहाँ जानुपर्ने क्या।
बाँडिएको बेला छ।
यो अहिले मैले रवि लामिछाने विषयमा बोलिरहनु पर्ने अवस्था होइन कि अहिलेको बोल्नुपर्ने अवस्था भनेको सत्यनारायण आयोगको विषयमा, बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोगलाई गठनको प्रक्रियाका विषयमा होइन, अनि यो बिआरआई र एमसिसीको विषयमा हुँदाहुँदै रसिया युक्रेन वार र अस्ति सिरियाको घटनाहरूले पनि नेपाललाई पार्न सक्ने प्रभावका विषयमा, या अझै पनि एउटा थिङ्क ट्याङ्क अर्गनाइजेसनले दक्षिण एसियाली यो क्षेत्रीय सङ्गठनलाई को चाहिँ के भन्छ उपादेयता र चुनौतीको विषयमा आज एउटा बौद्धिक जगतमा एउटा थिङ्क ट्याङ्क लेभलको गोष्ठी राखेको छ, म त्यसमा जाँदै पनि छु।
हजुर। हजुर।
यस्ता विषयमा चाहिँ अहिले राष्ट्रले प्राथमिकता दिनुपर्ने विषय हो क्या। त्यही कारणले यसमा सरकार पनि चुकिराखेको जस्तो हामीलाई पनि लागिरहेछ।
हजुर। जनताहरू पनि त देशको निम्ति के आवश्यकता हो, के प्रमुख मुद्दा हो, त्यो जनताले पनि पहिचान गर्न सकेन कि जस्तो पनि छ नि, होइन?
हामी हजुर
जस्तो तपाईँले नै भन्नुभयो अहिले बिआरआई सम्झौता भयो, ऋणमा लिने कि अनुदानमा लिने भन्ने विषय चर्चामा रह्यो। अब सुटुक्क गएर प्रधानमन्त्रीज्यूले चाइना गएर एक किसिमको सम्झौता लगभग भए जतिकै देखिएको छ, तर नेपाली जनताहरू त्यसमा अनभिज्ञ छन्, सबैजना रवि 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 भन्न दौडिराखेका छन्।
अब हो, अब कतिपय कुरो भयो भने जस्तो एमसिसीको सम्झौता हुँदाखेरि संसदमा त त्यो कुरो आयो नि, अहिले बिआरएको सम्झौता हुँदा संसदमा त्यो कुरो त आएको छैन।
जनताले पनि त के चाहिँ प्रमुख विषय हो त्यो जानेनन् कि बुझेनन् कि जस्तो लाग्यो। हजुर। आएको छैन, अहिले त संसद नै चलेको अवस्था पनि छैन फेरि।
अब अनि यस्ता कुरोमा पनि छैन। त्यही कारण यस्ता कुरोमा चाहिँ जनचासोहरू, बौद्धिक चासोहरू, विश्लेषकहरूको चासो चाहिँ यस्तामा बढी बढ्नुपर्छ क्या। र यो बसले बढ्यो भने सरकारलाई पनि फाइदा भयो, किन सरकारले आफ्नो कुरो आफूले राम्रो गरेको छ भने सम्झाउन पायो नि, होइन भने जनतामा एउटा भ्रम रहिरहन्छ, देश चाहिँ डुबाउने भयो भनेर जनतालाई एउटा गलतफहमी भयो भने त्यसलाई त घाटा त सरकारलाई हुन्छ।
हजुर।
त्यही कारण यस्ता कुरोलाई चाहिँ अलिक बहस अलिकति चलाएर राष्ट्रिय समितिका हरेक आधारहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्दछ।
सरकारलाई हुन्छ। जस्तो सर तपाईँको विश्लेषणमा अहिलेको सरकारले जसरी यो बिआरआई सम्झौताको विषयलाई लिएर जुन किसिमकोहरू भयो, सुरुवातमा अनुदान भनिएको थियो, पछिल्लो समय एकदम सफ्ट लोनमा लिने कि भन्ने किसिमको कुराहरू पनि रह्यो। अब 10वटा परियोजनामा फ्रेमवर्क गर्ने भनेर तयारीका साथ प्रधानमन्त्रीज्यू फर्किनुभयो। अब सबै कुराहरू स्पष्ट त उहाँले पार्नु भएको छैन, तर सरस्वती बुझ्दै गर्दा ऋणको रूपमा लियो भन्ने खालको विश्लेषण भइराखेको छ। यो के हो सर? ऋणको रूपमा लियो कि अनुदानको रूपमा लियो कि अथवा ऋणको रूपमा लिँदा सरकारलाई, नेपाललाई के फाइदा बेफाइदा रहन्छन्, अनुदानको रूपमा रहँदा के फाइदा हुन सक्छ तपाईँको विश्लेषणमा?
यो बिआरआईको विषयमा नेपाली कांग्रेसको अडान र रवि लामिछानेको विषयमा नेपाली कांग्रेसको अडान चाहिँ हेर्दा छक्क लाग्छ क्या।
हजुर।
रवि लामिछानेको विषयमा पनि सबभन्दा बढी त कांग्रेसले संसदीय समिति बनाऊ भने हो नि, होइन?
किन सर? हो, संसदै अवरुद्ध गरे पटक पटक।
समिति अवरोध गर्यो होइन,
अहिले पनि नेपाली कांग्रेसकै गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने मात्रै पटक पटक धरपकड भएको छ। कानुनले एउटै प्रकृतिको एक ठाउँमा भन्दा बाहेक एउटा भन्दा बढीमा मुद्दा चल्दैन भनेर भन्छ, रविलाई 5 ठाउँमा मुद्दा चलिरहेको छ एउटै मुद्दा।
होइन, अनि त्यस होइन होइन, अनि त्यस कारणले गर्दाखेरि यसमा अनि अब यो बिआरएको विषयमा पनि अब सम्झौता के अरे अनुदानमा मात्रै लिने भनेर सम्झौता, अब कांग्रेस जस्तो राष्ट्रिय पार्टी, प्रजातान्त्रिक पार्टीले लोन र के अरे एउटा चिन जस्तो नजिकको छिमेकीसँग के अरे आर्थिक प्याकेजमा कुरो गर्दा अनुदानको मात्रै लोन होइन भनेर त्यस्तो शब्द निकाल्नु नै एउटा इम्याचुरिटी, डिप्लोमेटिक इम्याचुरिटी देखिन्छ क्या। लोन त विश्व ब्याङ्कसँग पनि लिएकै छ, भोलि पनि लिनुपर्ने हुन्छ।
हजुर।
लोन भनेको कुरो नलिकन विकास पुँजी आउँदैन पनि। तर हामीले कुन प्रोजेक्ट डुब्ने प्रोजेक्टमा लिनु भएन, नडुब्ने प्रोजेक्टमा लोन लिनुपर्ने भयो, एउटा स्थिति आउन सक्छ।
आउँदैन। हजुर।
त लोन लिनै हुँदैन भनेर भन्नु चाहिँ एउटा इम्याचुरिटी क्या, डिप्लोमेटिक इम्याचुरिटी देखियो क्या, होइन।
हजुर।
त्यस्तै रवि लामिछाने काण्डमा पनि कांग्रेसको एकतर्फी जुन कुरो थियो नि, त्यो हेर्दाखेरि चाहिँ अलिकति दुवै कुरोहरू यस्ता निर्णयहरूमा कहीँ पक्षपात कहीँ इम्याचुरिटी हो कि जस्तो पनि देखिन्छ क्या।
हजुर। हजुर। अँ।
त्यस्तै अब हामी जनताको बिचमा पनि विश्लेषणहरूको बिचमा पनि यसले चाहिँ जस्तो के अरे यो त एउटा भनौँ न अदालतमा मुद्दा चलेको विषय हो नि।
अँ।
अदालतमा मुद्दा चलेको विषयलाई तपाईँकै भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी उठाउनुपर्छ भन्दा चाहिँ अलिक ठिक ढङ्गले उठाएको जस्तो लागेन क्या।
अँ।
त्यो जनमत त्यस्तो आयो नि, किन अदालतमा मुद्दा चलेको विषयलाई त के अरे तपाईँको जनमत तयार जनमत बनाउनु राम्रो आवश्यक हुन्छ, राम्रो हुन्छ पार्टीको हिसाबले।
हजुर। हजुर।
तर अदालतलाई नै एउटा के भनेदेखि क्रस गर्ने गरी, उसको कानुनी प्रक्रियालाई क्रस गर्ने गरी भनौँ न यो त अनियमितताको केस हो नि, अनियमिततालाई नै कुरोलाई सडकबाट दबाब दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जुन काम प्रदर्शनी गरेको देख्दाखेरि यो पनि मिलेको जस्तो लागेन क्या।
अँ। अँ।
त यी सारा कुरोमा हेर्दाखेरि पनि अन्ततोगत्वा के त भन्दा मुलुकको मुद्दा हो नि, यो त सबैको सरकारको कुरो हो नि।
हजुर।
मलाई रवि लामिछानेको विषयमा यति बोल्न मलाई इन्ट्रेस्टै छैन क्या, तर पनि परिवेश त छ नि होइन।
अँ। हो।
कसैले सोध्यो भने जवाब नदिकन भाग्नु पनि भएन होइन।
अँ।
जस्टिस भनेको फेरि के छ भने महत्त्वपूर्ण कुरो, हामी धार्मिक क्षेत्रका मान्छेलाई कसैलेलाई इन्जस्टिस भयो भन्ने लाग्यो भने हामीले बोलिदिनुपर्छ, त्यस नाताले हामीले बोल्ने हो है।
हजुर। अँ। जस्तो कि तपाईँले भन्नुभएको चाहिँ देशले ऋण लिएपछि कहाँ कहाँ लगानी गर्ने भन्ने एउटा योजना हुन पर्यो, त्यसले कति रिटर्निङ दिन्छ भन्ने हो।
त्यो योजना अनुसार भन्नु
जस्तो कि बिआरआई सम्झौता अन्तर्गत फ्रेमवर्कमा परेका 10वटा परियोजनाहरूमा टोखा छ अरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, त्यसै गरी किमाथाङका खाँदबारी सडक, त्यहाँका पुलहरू, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हस्पिटल, लिजोङ केरुङ रसुवागढीको सडक, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क, झापा स्थित स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स लगायतका विषयहरू परे। तर देशको आर्थिक अवस्था जसरी डाउन भइराखेको छ, ऋणमाथि ऋण थपिएको छ, उपलब्धिमूलक काम अथवा औद्योगिक क्षेत्रमा लगानी गर्नतर्फ चाहिँ सरकारको यो फ्रेमवर्कमा परेन कि जस्तो लाग्यो, होइन?
हो, यो प्राथमिकताको कुरो पनि हामीले सोध्नुपर्छ क्या।
हजुर।
यस्ता विषय राष्ट्रिय मुद्दा बन्नुपर्छ क्या, त्यो त बनाइएन होइन, बनाइएन होइन।
अँ। पक्कै पनि, पक्कै पनि।
अब
तर सरकारको अहिलेको आवश्यकता त औद्योगिक क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता थियो नि।
अनि राष्ट्रिय मुद्दा चाहिँ के बनायो भने रवि लामिछानेको केस संसदमा बहस गर्नलाई चाहिँ राष्ट्रिय मुद्दा बनाइयो।
हजुर।
यत्रो आर्थिक ठुलो सम्झौताका कुरोलाई चाहिँ राष्ट्रिय बहस बनाउन खोजिएन क्या, खोजिएन।
अँ।
पार्टीको पनि यसो मिटिङमा यसो छलफल गर्ने, आफ्नो विचार दिने, जनताको पनि त मत सोध्नुपर्छ नि, जनताको पनि त मत आखिर जनताको मत प्रतिनिधित्व गर्न त यिनै सरकारी नै पार्टी हुने, त जनताको मतलाई पनि मत लिने प्रयास चाहिँ भएको देखिएन यो मूल मुद्दाहरूमा।
अँ। अँ।
एउटा कुरो हो। अर्को दोस्रो कुरो जस्तो यो अनुदान अलि बिआरआई होस् क्या एमसिसी होस्, ठुला शक्ति राष्ट्रले जुन जति पनि आर्थिक प्याकेजहरू चलाएका छन् उनीहरूको रणनीतिक प्याकेज हो त्यो क्या, त्यसमा दुईवटा कुरो छैन।
हजुर। अँ। हजुर।
हामीलाई लाभ लाग्ने कुरो लिने कुरो लिने हो, लाभ नलाग्ने रहेछ भने म लिन्न भन्ने सकिएको कुरो, यसमा दुई मत पनि छैन, जबरजस्ती पनि हुँदैन।
हजुर।
तर के चाहिँ बुझ्नुपर्छ र दुनियाँले बुझिया छ भनेदेखि त्यस्तो आर्थिक प्याकेज लिने बित्तिकै त्यहाँ ऋण र अनुदान दुइटै जोडिया हुन्छ क्या।
हजुर।
अमेरिकाको एमसिसीमा चाहिँ अनुदान मात्रै थियो, ऋण छैन त्यसमा।
हजुर।
त बिआरएमा त उसको ऋण र अनुदान दुइटै प्याकेज जोडिया छ क्या।
अँ।
त्यसैले ऋण अनुदान मात्रै लिने प्याकेज लिँदा घाटो भएन होइन। र ऋण लिने कुरोमा चाहिँ राम्रो प्रोजेक्टमा मात्रै लिने भन्दाखेरि हुन्छ, सफ्ट लोन लिने, सरकार लिने नलिने भन्ने कुरो हुँदैन।
हजुर।
तर उनीहरूले चाहिँ अनुदान दिउन् चाहे तपाईँको ऋण दिउन्, उनीहरूले आफ्नो त्यही रणनीतिक परियोजना छ नि बिआरआई या एमसिसी, उनीहरूले आफ्नो त्यो परियोजना अन्तर्गत दिन्छ क्या।
हजुर। अँ।
उनीहरूको एउटा नेसनल पोलिसी बनाइसकेको हुन्छ क्या।
अनि सरकारको अलिकति दूरदर्शी भिजन पनि नभएको हो कि जस्तो देखिएन। अहिले पनि केही समय अगाडि ठुलो 4-5 अर्ब रुपियाँ लगानी गरेर प्रधानमन्त्रीज्यूको, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा झापामा भ्यू टावर बनायो। त्यसको अर्थ के, त्यसको औचित्य के? उहाँ चाहिँ अब दुबईको बुर्ज खलिफासँग त्यसको तुलना गरिराख्नु भएको छ, कहाँको बुर्ज खलिफा, कहाँको झापाको भ्यू टावर। अहिले पनि त्यही झापातिर एथलेटिक्स के बनाउने, के पार्क बनाउने भन्ने उहाँको चाहना रहेछ कि त्यो पार्क बनाउनु, त्यो अग्लो अग्लो बिल्डिङ बनाउनु विकास हो कि अरू कुनै कुरालाई विकास भनिन्छ, के हो सर यो चाहिँ?
होइन, त्यो पनि विकासको एउटा मोडल चाहिँ हो, नहुने कुरो होइन।
हजुर।
के छ भने नयाँ ठाउँमा गएर केही कुरो बनायो भने त्यो नयाँ क्षेत्र बन्छ क्या।
अँ।
झापामा त अहिले नै टावरको कुरो आयो, त्योभन्दा अगाडि यो पञ्चकन्या ग्रुपको बुढा जो साउ चाहिँ हुन्, उनले झापामा यति ठुलो जग्गा किनेर राइस मिल भविष्य उनले बङ्गलादेशसँगको त्यो के मेची पुलमा पुल बनेपछि बङ्गलादेशसँग व्यापार हुन्छ भनेर उहिले नै त्यत्रा जमिन लिएर उनले त्यो झापामा मलाई त्यो उसको छेउमा म पुगेको छु त्यो ठाउँमा, ए धान मिल लगाएर जग्गा लिएर बनाएको थिएँ क्या।
हजुर। हजुर। हजुर हजुर
यस्ता भिजन बना थिए उनीहरूले, मान्छे टार्गेट गर्छन्, त्यो त व्यक्तिगत रूपले गरे। सरकारले पनि त्यस्तो एउटा टावर बनाएर एउटा व्यापारिक केन्द्र बनाइदिन सक्छ न होइन?
सक्छ।
जस्तो अमेरिकामै भनौँ न, लास भेगास त जुवा खेल्ने ठाउँ के त रेगिस्तानमा एउटा मान्छेको दिमागमा आयो कि त्यो रेगिस्तान जस्तो ठाउँमा केही नहुने ठाउँमा जुवाको एउटा कन्सेप्ट होइन, त्यो के अरे क्यासिनोको कन्सेप्ट ल्याएर विकास गरायो नि।
हजुर।
यस्तो एरिया चाहिँ बन्छ। हामीलाई पनि के छ भने विकासको तर किन हचुवाको तालमा चाहिँ हुनु भएन। जस्तो
अहिलेको चाहिँ विकासलाई तपाईँले भन्नुभएको छ दूरदर्शी भिजनलाई हेरेर बनाइराखिएको छ कि यो हचुवाको तालमा चाहिँ ल गरिहालौँ, अलिअलि कमिसन पनि आइहाल्छ कि भन्ने हिसाबले बनेको छ सर, के लाग्छ यो?
अब ट्रान्जेक्सन भएपछि त दुई पैसा कमिसन आउँछ, अरू मान्छेले पनि काम पाउँछन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर
अब त्यसको पनि अब सबै इफेक्टहरू हेर्नुपर्छ क्या। त्यो के अरे त्यो अब इकोनोमिक एउटा भन्छ नि, फिजिबिलिटी स्टडी गरेको हुन्छ नि, त्यही त यस्ता फिजिबिलिटी स्टडीका गरेका कुरोहरू, त्यसको स्कोपका कुरोहरूमा जनतामा एउटा के भनेदेखि के अरे जानकारी भयो भने त्यो मोडल अन्त पनि जान सक्छ क्या।
हजुर हजुर।
तर नजाँदा के हुन्छ भने त्यो त हचुवामा बनाएको जस्तो मान्छेले फिल गर्छ क्या। अलि त सकारात्मकभन्दा नकारात्मक टिप्पणी बढी भइरहेछ त्यसको।
टिप्पणी बढी भयो।
यसलाई त के
अब भेडा बाख्रा चराउन जानेले अब खेत खेतमा बसेर हेर्दा देखिँदैन, त्यो टावरको छतमा बसेर हेरे हुन्छ भन्ने व्यङ्ग्य हुन थाल्यो अब त।
हेर्छ भने व्यङ्ग्याउनु थाल्यो। तर के छ भने अब त्यो एउटा विकासको एउटा मोडल चाहिँ हो त्यो।
हजुर
अब तर त्यहाँ त्यो एरियामा सुटेबल हो कि होइन, त्यसले त्यो एरियाको त्यो अनुसारको त्यो क्षेत्रको नयाँ क्षेत्रको विकास गर्छ गर्दैन भन्ने चाहिँ त्यो इकोनोमिक बहसको विषय हुनसक्छ।
हजुर। जस्तो सर अब यो किसिमले अहिले सरकारप्रति जनताहरू निराश बनिराखेका छन् होइन, अब सरकारप्रति जनताले आशा देख्न पर्ने, अभिभावकत्व देख्न पर्ने, अहिले नेपाली जनताले सरकारलाई आफ्नो अभिभावक पनि देख्न सकेका छैनन्। यो सरकारले विकास गर्छ, सुशासनको पक्षमा काम गर्छ भन्ने पनि देखेको छैन। बरु जनताहरूमा अब हटेर गइसकेको राजतन्त्रप्रति बरु कति जनताहरूले त्यो देखाउन थाले, बरु यिनीहरूभन्दा त राजै ठिक थियो नि, बरु जति दबाए पनि जति हिंसा गरे पनि हामीले सहेर भए पनि त कमसेकम यिनीहरू जतिको हामीलाई मार्नेसम्म त थिएन, हेप्थ्यो होला, पेल्थ्यो होला, पिट्थे बरु त्यति बेला दमन हुन्थ्यो, तर हामीलाई मारिहाल्ने, जेलमै हालिहाल्ने, सिधाइहाल्ने अवस्था त थिएन नि भन्ने किसिमको भयो। अब यो बिस्तारै यो अहिलेको यो जुन प्रणाली छ, राजनीतिक प्रणालीहरू नै बदनामी हुने अवस्था छ, यसले द्वन्द्वको सम्भावना कतिको देख्नु भएको छ सर? यसले भोलि गएर द्वन्द्वको रूप लिने अथवा विद्रोहको, जस्तो कि बङ्गलादेशमा जस्तै विद्रोहको सम्भावना कतिको देख्नुहुन्छ अहिलेको यो सरकारको यो गैर के भन्छ गैर जिम्मेवार कदम होइन, असंवैधानिक कदमहरूको कारण, कामहरूका कारण चाहिँ विद्रोहको सम्भावना देख्नुहुन्छ सर?
अब हेर्नु, 46 सालको आन्दोलनमा हामी पनि लागेका थियौँ, 46 साल सफल पनि भयो।
हजुर
52 आउँदा नआउँदै माओवादी द्वन्द्व सुरु भयो होइन, कति भयो 6 वर्षमै क्या, नसोचेको चिज हो नि।
हजुर
त्यही कारणले गर्दाखेरि भोलिको दिनमा पनि कसरी नयाँ खालको द्वन्द्व निस्किन सक्छ, कहाँबाट सक्छ भन्ने विषयमा चाहिँ राज्य चाहिँ उदासीन देखिएको छ क्या। राज्य त्यस विषयमा उदासीन छ। जस्तो भने अब अहिले नजिकै बङ्गलादेशमा भएको घटनाले अब सिरियामा पनि अब अहिले उता रसिया उक्रेनतिरको युद्धमा व्यस्त भएको बेला सिरियामा सत्ता पलट भयो। अब यो घटनाबाट चाहिँ खास गरी सरकारले र सरकारका निकायहरूले चाहिँ होइन, यी तपाईँले भने जस्तो नयाँ द्वन्द्वको सम्भावना नेपालमा होइन, यी घटनाले कसरी ल्याउन सक्ला भनेर सजग चाहिँ हुनुपर्थ्यो क्या, हुनुपर्छ क्या।
हजुर।
त्यतातिर पटक्कै ध्यान दिएको देख्नु। म त माओवादी द्वन्द्वकालमा पनि अब अनुसन्धान गरेर द्वन्द्व समाधानमा लागेको मान्छे भएको हुनाले अलि पनि भविष्यमा हुन सक्ने सम्भावित 6 खालको द्वन्द्वहरू छन् नेपालमा क्या।
के के चाहिँ हुन सक्छ सर?
एउटा चाहिँ यो धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्र समर्थकहरूको आन्दोलन र हिंसा एउटा, यो चरम चरम उसमै छ अहिले यो होइन। एउटा अर्को चाहिँ यो आत्मनिर्णयको अधिकारको सहित होइन स्वायत्त शासनको लागि हुने, जस्तो अहिले प्रदेश 1 जुन छ नि नामाकरणलाई लिएर मात्रै सुरु भएको छ, यो नामाकरण चाहिँ भएन होइन, हाम्रो यो जातीय पहिचानको आएन भनेर भएको आन्दोलन भोलि अरू अरू रूप पनि त्यहाँ थपिन सक्छ। यो दुईवटा आन्दोलन भयो।
हजुर
तेस्रो मधेसकै आन्दोलन भयो नि, आफ्नो एउटा अझ बढी अधिकारको हिसाबले पहिचानको कुरोलाई उठाएर मधेसमा पनि यो त होइन के अरे एक मधेस एक प्रदेशको कुरोहरू पनि उठ्न सक्छ, तेस्रो कुरो भयो। चौथो कुरोमा चाहिँ के भनेदेखि यो चिन र भारतकै यो के अलिकति तानातानी होइन, नेपालको शासनमा प्रभावशाली हुन सक्ने यो पाँचौँ भयो। छैटौँमा तपाईँको के भनेदेखि यो एमसिसी र बिआरएको अब अमेरिकन र उसको दुईवटा सिधा टक्कर नि होइन, यहाँ देखिराखेको छ नि यो होइन, यो बेला मौकामा यो अमेरिका र तिब्बत बेस र के भन्छ पश्चिमा बेसको द्वन्द्व चाहिँ नेपालमा हुन सक्ने स्थिति छ, त्यसले उत्पन्न हुने द्वन्द्व, त्यसमा चिनको सरकार र अमेरिकन सरकारले हुन सक्ने द्वन्द्वको स्थिति एउटा। छैटौँमा चाहिँ विदेशी हस्तक्षेप विरुद्ध राष्ट्रवादीहरूले हुन सक्ने आन्दोलन हिंसा क्या। 6 खालको हिंसाको सम्भावना अहिले एकदमै छ।
त्यस कारणले अब अहिले भारत र बङ्गलादेशको घटनामा भारत बङ्गलादेशको सत्ता मात्रै परिवर्तन भएको छैन, अब अहिले फेरि हिन्दूमाथि हिन्दू गुरुलाई जेलमा हालिसकेपछि भारत र बङ्गलादेशको लडाइँ पो होला कि भन्ने पनि सम्भावना छ। किन अस्ति बङ्गलादेशले पनि आफ्नो सीमामा चाहिँ ड्रोन उडाएर उ गरेछ होइन। ड्रोन उडाउनु भनेको त भारतलाई सेक्युरिटी थ्रेट हो नि त त्यो होइन।
हजुर।
अब यसमा अब भारतले पनि रियाक्सन आउनु बित्तिकै त्यहाँ त युद्धको स्थिति हुनसक्छ। त यस्तो अवस्थामा हाम्रो चाहिँ ध्यान यहाँ केन्द्रित हुनुपर्छ क्या।
हजुर।
त्यसै युवाहरूले पनि अब युवाहरूले पनि के अबको नयाँ युवाहरूले नयाँ शक्ति सोच्नेहरूले पनि अलिकति राष्ट्रिय सोच बनाएर समग्र एउटा प्याकेजमै सोध्नुपर्छ। त्यही सोध्नको लागि चाहिँ मैले सैद्धान्तिक आधार चाहिँ स्वराज्य र मेलमिलाप भनेर किताबै लेखेको छु क्या।
हजुर।
स्वराज्य हाम्रो आफ्नो यो राज्यलाई चाहिँ स्वराज्य जुन छ यसलाई स्वराज्यको भावना अन्तर्गत नेपाललाई चाहिँ स्वतन्त्र र स्वाभिमान र अखण्ड बनाइराख्ने र मेलमिलापमा राष्ट्रिय मेलमिलापमा ल्याएर मुलुकलाई चाहिँ एक बनाइराख्ने क्या, मुलुकलाई मजबुत बनाउने।
हजुर।
जनता जनता मिलिएन भने त मुलुक त कमजोर हुन्छ र कमजोर हुन्छ, त्यो कमजोर हुनु बित्तिकै हामी त हेपिनुपर्छ।
कमजोर हुन्छ।
र आर्थिक अवस्था दिनदिनै घट्दै गइरहेछ, हरेक घटनाले अन्तर्राष्ट्रिय राष्ट्रिय घटनाले हाम्रो आर्थिक स्थिति घट्दै गइरहेको अवस्थामा यो स्वराज्य र मेलमिलापको अवधारणामा चाहिँ अनि मुलुक र जनता आउनुपर्छ। त्यसको लागि सरकारले पनि वातावरण बनाउनुपर्छ र नयाँ पिँढी नयाँ के अरे युवाहरूले पनि जो राजनीतिक परिवर्तनमा लाग्नु भएको छ, विकल्प खोज्नुहुन्छ, उहाँले पनि स्वराज्यको भावना र मेलमिलापको तरिकाहरूलाई चाहिँ अपनाउँदै अपनाउँदै आफ्नो भोइसलाई अगाडि बढाएर भोलिको दिनमा राष्ट्रिय शक्ति बन्नुपर्छ, वैकल्पिक शक्ति बन्नुपर्छ युवाहरू स्वराज्य र मेलमिलापको आधारमा उभिएर। भनेपछि कसैलाई पक्ष, त्यसपछि के हुन्छ भने नयाँ शक्ति आयो, युवा शक्ति आयो भने कसैलाई पक्षपात पनि गर्दैन होइन, आफू कहीँ झुक्दैन पनि, बरु आफै नै यो बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, सगरमाथा विश्वको अग्लो हिमाल भएको देशले विश्वका समस्याहरूमा पनि आफ्नो मत दिएर नेपाललाई विश्वको राजनीतिमा आफूलाई एउटा विश्वसनीय बनाउन सक्छ नेपालीले।
हजुर।
त्यसैले मैले स्वराज्य र मेलमिलापको एउटा सैद्धान्तिक अवधारणा लेखेको, जहाँ जुनमा चाहिँ हाम्रो यो त बहुधार्मिक देश होइन, बहुसांस्कृतिक देश, बहुधार्मिक र बहुसांस्कृतिकलाई जोडेर हामीले अन्तर्धार्मिक परिषदको हिसाबले अवधारणा ल्याएर हिजो हामीले मुसलमान, क्रिस्चियन, बहाई, बौद्ध, प्राकृतिक पूजक सबलाई एक ठाउँमा ल्याएर अन्तर्धार्मिक परिषद बनाएर सर्वधर्म समन्वयको अवधारणा ल्याएर राष्ट्रिय शक्तिको रूपमा हामी अगाडि बढिरहेछौँ। र यसलाई अबको युवाले लियो भने के हुन्छ भने अबको युवाले यो स्वराज्य मिलापलाई एउटा सफ्ट पावरको रूपमा उपयोग गर्न सक्छ। हाम्रो नेपालको इज्जत चाहिँ विश्वले मानोस् क्या, स्वीकार। आज पनि त लुम्बिनीलाई विश्वले मान्छ, पशुपतिलाई विश्वले मान्छ, सगरमाथालाई विश्वले मान्छ।
मान्छ। हो।
विश्वले मान्ने हाम्रा अब संरचना देखाएर विश्वकोलाई चाहिँ शान्तिमा मेलमिलापमा लान नेपालीहरूले विचार दिनुपर्छ, नेतृत्व गर्नुपर्छ। एउटा सफ्ट पावर भयो। अर्को ट्र्याक टु डिप्लोमेसी कि अब हामी सिधै सरकारमा नभएको अवस्थामा पनि भारतसँग होस् कि चिनसँग होस् कि अमेरिकासँग होस् कि युरोपियनसँग होस्, हामीले हाम्रो अरू अरू च्यानल मार्फत चाहिँ हाम्रा कुरोलाई पुऱ्याएर राष्ट्रिय शान्ति, राष्ट्रिय विकास र अन्तर्राष्ट्रिय शान्तिको लागि चाहिँ नेपालीहरूले यो स्वराज्य र मेलमिलापको अवधारणा अनुसारले सफ्ट पावरको रूपमा र ट्र्याक टु डिप्लोमेसीको माध्यमद्वारा चाहिँ के वैकल्पिक शक्ति बन्न सकिन्छ। र यसमा चाहिँ अब यसको बहस यसमा लानुपर्छ। अब कुनै एउटा दुईवटा घटनाको विषयमा भन्दा पनि यसलाई चाहिँ एउटा प्रमुख विषयको विषयमा लिएर अगाडि बढ्नु
भनेपछि अहिलेको आवश्यकता चाहिँ जनताहरू एउटा घटनालाई अथवा एउटा राजनीतिक व्यक्ति निहित भएर भन्दा पनि समग्र देशको उत्थानको निम्ति आवाज उठाउनु पर्ने अवस्था रहेको।
भएन समग्र देशको गर्नु वैकल्पिक शक्ति बन्नै पर्छ, युवाहरू आउनै पर्छ, यही भन्छु।
हजुर, यही भन्नुहुन्छ सर। हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय समाजको लागि धन्यवाद।
धन्यवाद। ल।